टीका टिप्पणीहरू छन् भने पनि आफ्ना भनाई च्याट बक्समा राख्न सक्नुहुन्छ। आज पनि नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ। बिहान 7:13-14 गइसकेको छ। हामी सुरु गर्छौँ सधैँ जस्तै सेयर अर्थ र राजनीतिक समाचार। रासोपा बिरामी छ, सर्जरी नगरे 84मा राष्ट्रिय पार्टी बन्न मुस्किल छ भन्ने आजको पहिलो खबर रासोपा महामन्त्रीको रिपोर्ट भन्ने शीर्षकको अनलाइन खबरको। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी गम्भीर बिरामी भएको भन्दै सर्जरी गर्नुपर्ने निष्कर्ष निकालेका छन्। साथै तत्काल सर्जरी नगरे 84को चुनावमा राष्ट्रिय पार्टी बन्न पनि कठिन रहेको निष्कर्षसहित प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाएका छन्। इलामको उपचुनावमा पार्टी उम्मेद्वारले जमानत पनि जोगाउन नसकेपछि रासोपाले देशभर सुझाव सङ्कलन गरेर प्रतिवेदन बुझाउन महामन्त्री ढकाललाई जिम्मा दिएको थियो। विभिन्न 38 जिल्लामा 3000 भन्दा बढी व्यक्तिसँग प्रत्यक्ष अन्तर्क्रिया गरेका ढकालले रासोपामा कालो बादल मडारिएको र त्यसलाई हटाउन जरुरी रहेको बताए। घन्टी निलो छ तर बादल मडारिएका कारण घन्टी कालो देखिएको छ। बादल हटाउन हामीले केही कुरा गर्नुपर्नेछ उनी भन्छन्। सभापति लामिछानेलाई बुधबार साँझ गृह मन्त्रालयमा प्रतिवेदन बुझाएपछि पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले नै चुनाव भए रासोपाले अहिलेकै सिट जोगाउन पनि मुस्किल छ भन्ने निष्कर्ष सुनाए। 79को चुनावमा रासोपाले प्रत्यक्षमा 8 सिट उपचुनाव सहित जितेको थियो भने समानुपातिकमा माओवादी केन्द्र बराबर 10 लाखभन्दा बढी मत पाएको थियो। 84को चुनावमा एक्लै बहुमत ल्याउने दाबी रासोपाका नेताहरूले गर्दै आएका छन्, तर महामन्त्री ढकालले एक्लै बहुमत होइन, राष्ट्रिय पार्टी बन्न पनि कठिन हुने समीक्षा गरेका छन् भन्ने खबर आजको अनलाइन खबरमा छ। 15औं प्रश्नोत्तरमा बुझौँ मुख्य सचिव तानिएको अन्तःशुल्क स्टिकर प्रकरण के हो भन्ने विषयमा 15वटा प्रश्न र त्यसका जवाफहरू छन्। यो के रहेछ स्टिकर भनेर कसैले सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने अनलाइन खबरले लेखेको छ। महानिर्देशकको नाम लिएर असुली धन्दा अनुसन्धान न उजुरी भन्ने शीर्षकको राजस्व अनुसन्धानमा विकृति भन्ने शीर्षकको खबर अर्को छ। राजस्व अनुसन्धान विभागका महानिर्देशक चक्रबहादुर बुढाको नाम लिएर सहयोगका पैसा माग्दै उद्योगी र व्यापारीहरूलाई फोन आएको विषय संसदमै उठेको छ। आफू र आफू निकट बाह्य व्यक्तिको नाम मुछिएको असुली धन्दा विवादमा बुढाले नै सत्य तथ्य खोज्ने जिम्मा पाएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले मंगलबार संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा एउटा गम्भीर विषय उठाए। उनले राजस्व अनुसन्धान विभागको महानिर्देशक चक्रबहादुर बुढाको नामबाट अर्को व्यक्ति महानिर्देशक बनेर 9704514004 नम्बर मार्फत व्यापारीहरूलाई बिदाको दिन फोन गर्ने गरिएको दावी गरे। त्यति पैसा मैले डिजी महानिर्देशक बनाउन लगानी गरेको छु, यति पैसा तिर्नुहोस् भनेर बिचौलिया नम्बरकोबाट विभिन्न डिपार्टमेन्ट स्टोरदेखि अन्य व्यापारीलाई फोन गरेर तर्साउने काम भइरहेको छ। उनले प्रधानमन्त्रीलाई सोधे त्यो बिचौलिया को हो, मैले 3 करोड रुपियाँ खर्च गरेर डिजी बनाएको हुँ भन्छ अरे। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री मातहत पर्ने भन्दै थप प्रश्न गर्छन्। व्यापारी थर्काउन लागि बिचौलियालाई प्रयोग गरेर संस्थाको रूपमा यसलाई विकास नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु। खतिवड़ाले संसदमा उठाएको त्यो विषयमा प्रधानमन्त्रीले संसदमा जवाफ दिन सकेनन्, तर सो सम्बन्धी सूचना यसअघि नै प्रधानमन्त्री कार्यालयमा पनि पुगिसकेको पाइएको छ। कार्यालयका एक अधिकारीका अनुसार राजस्व अनुसन्धान विभागका महानिर्देशकको नाम लिएर सहयोगका नाममा फोनहरू आउने क्रम बढेको भन्दै विभिन्न उद्योगी र व्यापारीहरूले प्रधानमन्त्रीको कार्यालयमा जानकारी गराएका थिए। केही सञ्चार माध्यमले पनि खबर लेखिसकेका थिए। यस्तो असुली धन्दा कहाँबाट कसले चलाएको भन्ने बारे अनुसन्धान गर्न र रोक्न निर्देशन दिनेतर्फ कार्यालयले कुनै रुचि देखाएको थिएन। संसदमै कुरा उठेपछि भने प्रधानमन्त्री कार्यालयले बुढालाई अप्ठ्यारो नपर्ने गरी जवाफ त मागेको छ, तर यो प्रकरणमा प्रधानमन्त्री कार्यालयले स्वतन्त्र अनुसन्धान गर्न भने चाहेको छैन भनेर पछिल्लो पटक राजस्व अनुसन्धान विभागभित्र भएको व्यथिति अर्को एउटा समाचार पनि छ, म त्यसलाई पनि समेट्ने कोसिस गर्नेछु। एकदमै पछिल्लो पटक व्यापार व्यवसाय गर्न लायक चाहिँ चोराखन्तीहरूले बनाएको छैनन् भन्ने कुरा पनि छ। यसपछि अर्को खबरतिर लागौँ। बिचमा मैले त्यो खबर खोजेर जोड्ने प्रयास गर्नेछु। धितोपत्र बोर्ड अध्यक्षमा 5 जना सिफारिस गर्ने प्रस्ताव अर्थ सचिवले मानेनन् भन्ने शीर्षकको अर्को खबर छ। धितोपत्र बोर्ड अध्यक्ष सिफारिस समितिमा विवाद देखिएको छ। महाधिवक्ता कार्यालयले राय पठाएपछि बुधबार दुई पटक समितिको बैठक बसे पनि कुनै निर्णय हुन सकेको छैन। महाधिवक्ताको राय अनुसार अन्तर्वार्तामा सहभागी नै नभएका उम्मेद्वार समेत राखेर नाम सिफारिस गर्ने कि प्रक्रिया खारेज गर्ने भन्ने विषयमा समितिका सदस्यहरूबीच नमिलेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा समिति समीक्षक डाक्टर मिनबहादुर श्रेष्ठ र उदय निरुला सर्टलिस्टमा परेका 5 जनाको नाम सिफारिस गर्ने पक्षमा देखिए पनि त्यसमा अर्थ सचिव मधुकुमार मरासिनीले असहमति जनाएको स्रोतको दावी छ। गत 4 माघ 2080मा गठित सिफारिस समितिले अध्यक्षमा आवेदन माग गरेका 19 जनाले आवेदन दिएका थिए भनेर भनियो। यो पुरानै कुरा हामीले जानिराखेको कुरा हो। यसपछि म लाग्छु अर्को खबर छ अनलाइन खबरमै। ब्याङ्कहरूले पर्पेचुअल नन क्युमुलेटिभ अग्राधिकार सेयर जारी गर्न पाउने भन्ने खबर छ भने राष्ट्र ब्याङ्कले तोक्यो 12 शर्त भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले प्राथमिक पुँजी कोषको दबावमा रहेका ब्याङ्कहरूलाई पर्पेचुअल नन क्युमुलेटिभ अग्राधिकार सेयर जारी गरी समस्या समाधानको विकल्प खुला गरेको छ। पुँजी पर्याप्तता फ्रेमवर्क 2015मा ब्याङ्कहरूले जोखिम भारी सम्पत्तिको 1.5% सम्म यस्तो उपकरण मार्फत अग्राधिकार सेयर जारी गर्न सक्ने व्यवस्था रहेकोमा केन्द्रीय ब्याङ्कले यसलाई कार्यान्वयनमा ल्याएको हो। राष्ट्र ब्याङ्कले बुधबार एकीकृत निर्देशिकामा संशोधन गर्दै प्राथमिक पुँजी कोषको 5% भन्दा बढी सञ्चित नोक्सानीमा भएका ब्याङ्कहरूले यस्तो सेयर जारी गर्न पाउने व्यवस्था गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा राष्ट्र ब्याङ्कले पुँजी कोष सबल बनाउन वैकल्पिक औजार मार्फत पुँजी थप गर्ने विकल्प खुला गर्ने उल्लेख गरेको थियो। मौद्रिक नीतिको सोही व्यवस्थालाई कार्यान्वयन गर्दै उसले पर्पेचुअल नन क्युमुलेटिभ अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्न सक्ने व्यवस्था गरेको छ। यस्तो सेयर संस्थागत लगानीकर्ताले मात्रै खरिद गर्न पाउँछन्। अन्तिम लेखा परीक्षण भएको पछिल्लो वित्तीय विवरणको आधारमा कायम रहेको प्राथमिक पुँजी कोषको 5% भन्दा बढी सञ्चित नोक्सानी बाँकी नरहेका इजाजत प्राप्त संस्थाले बढीमा आफ्नो पुँजी प्राथमिक पुँजीको 100% डिबेन्चर अन्य ऋण उपकरण जारी गरी स्वीकृतिका लागि यस ब्याङ्कमा निवेदन पेश गर्नुपर्नेछ, राष्ट्र ब्याङ्कको निर्देशिकामा उल्लेख छ। यस्तो निवेदनका सम्बन्धमा यस ब्याङ्कले आवश्यक शर्त तोकी डिबेन्चर तथा अन्य ऋण उपकरण जारी गर्न स्वीकृति दिन सक्नेछ भनिएको छ, जसमा 12वटा शर्त तोकिएको छ। राष्ट्र ब्याङ्कले तोकेका 12वटा शर्तमा पर्पेचुअल नन क्युमुलेटिभ अग्राधिकार सेयरको भुक्तानी अवधि तोकी निष्कासन गर्न नपाइने भएको हो। उक्त सेयर संस्थागत लगानीकर्ताले मात्र धारण गर्ने सुनिश्चित गर्ने हुने गरी जारी गर्नुपर्ने भनिएको छ। उक्त सेयर सम्बन्धी ब्याङ्क तथा वित्तीय संस्था स्वयंले निष्कासन गर्नुपर्नेछ। यस्तो सेयर पूर्ण रूपमा चुक्ता भएको हुनुपर्नेछ। उक्त सेयर कुनै पनि सुरक्षा नराखी निष्कासन गर्नुपर्नेछ। अग्राधिकार सेयरमा लाभांश वितरण गर्ने वा नगर्ने सम्बन्धी निर्णय गर्ने सम्पूर्ण अधिकार सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थामा निहित हुनेछ। लाभांश सम्बन्धी व्यवस्था इजाजत पत्र प्राप्त संस्थाले विवरण पत्रमा स्पष्ट रूपमा खुलाउनु पर्नेछ। साथै यस्तो सेयरमा प्रदान गर्ने लाभांश दरमा समेत विवरण पत्रमा स्पष्ट रूपमा खुलाउनु पर्नेछ। अग्राधिकार सेयरको लाभांश वितरण नाफा नोक्सान हिसाब बाँडफाँड मार्फत चालु आर्थिक वर्षको मुनाफाबाट मात्र गर्नुपर्नेछ। यसका लागि सञ्चित मुनाफा खाता एवं कुनै पनि कोष खर्च गर्न पाइने छैन। अग्राधिकार सेयर मार्फत नोक्सानी प्रशोधन गर्ने सम्बन्धमा भन्ने कुराहरू पनि थप छन्। अलि धेरै लामो लामो छ, मैले एक दुईटा लाइन मात्रै पढेँ। अब अनलाइन खबरको आजको अन्तिम खबर छ, 2060 अङ्कमा झर्यो शेयर बजार भन्ने शीर्षकको। बुधबार शेयर बजार परिसूचक नेप्से 11.60 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2060 अङ्कमा कायम भएको छ। कारोबार रकममा पनि सामान्य गिरावट आएको छ। अघिल्लो दिन 4 अर्ब 18 करोड कारोबार भएकोमा आज 4 अर्ब 5 करोडमा कारोबार खुम्चिएको छ। 57 कम्पनीको मूल्य बढ्दा 187 को घट्यो भने 3 को स्थिर रह्यो। अधिकांश क्षेत्रगत सूचक घटेका छन्। ब्याङ्किङ 7, विकास ब्याङ्क 42, होटल तथा पर्यटन 15, जीवन बिमा 61, उत्पादन 10, माइक्रो फाइनेन्स 22, निर्जीवन बिमा 36, अन्य समूह 9 अङ्क घटे। व्यापार 6 र फाइनेन्स समूहको सूचक भने 11 अङ्क घटे भनेर भनिएको छ। नेपाल फाइनेन्सको मूल्य सबैभन्दा धेरै 9.50% बढ्यो। शिवश्री हाइड्रो पावरको मूल्य 7.2, गणपति लघुवित्तको 7.1, मुक्तिनाथ कृषि कम्पनीको 6.5, स्वाभिमान लघुवित्तको 5.1% मूल्य बढ्यो भनियो। घटेको मूल्यमा साधारण लघुवित्तको 6.3, हिमालयन ऊर्जा विकास कम्पनीको 5.2, मिडसुलु हाइड्रोको 4.2 र सामलिङ पावरको 4.1% मूल्य घट्यो भनेर भनियो। कारोबारको आधारमा Nepal finance, Goodwill finance, NRN infrastructure, global IME लघुवित्त र पोखरा फाइनेन्स क्रमशः अगाडि रहे भन्ने खबर यसमा गरियो। अघि राजस्व अनुसन्धान विभागको एउटा समाचार अर्को पनि छ, यो नयाँ सडक दैनिकले लेखेको हो। राजस्व अनुसन्धान विभाग हरिहर भवन परिसर मालवाहक कन्टेनर गाडीले भरिएको छ। विभिन्न भन्सार बिन्दुबाट भन्सार भएर आएका मालवाहक सवारी साधनको विभागले समयमै परीक्षण नगर्दा विभाग परिसर मालवाहक कन्टेनर र गाडीहरूले भरिभराउ भएको हो। विभिन्न भन्सार बिन्दुबाट भन्सार मूल्याङ्कन र राजस्व छलीको आशंकामा प्रहरी राजस्व अनुसन्धान विभागको स्वयं सुस्त गतिले गस्तीले ल्याएका मालवाहक कन्टेनर तथा गाडीहरू राजस्व अनुसन्धान विभागको परिसरमा मात्र होइन, बाहिर समेत गाडीको लाइन रहेको छ। मा दुर्गा ट्रान्सपोर्ट कम्पनीले ल्याएका आधा दर्जन गाडीहरू राजस्व अनुसन्धान विभागको परिसरमा छन्। विशाल ग्रुप अन्तर्गतका सिस्टर कम्पनीहरूले ल्याएको आलु चिप्स र अन्य कुरकुरे लगायतका वस्तुहरू ल्याएका आधा दर्जन मालवाहक गाडी पनि राजस्व अनुसन्धान विभागका परिसरमा छन्। यसै गरी एनएसजी ट्रेडिङले ल्याएको कन्टेनर विगत केही दिनदेखि राजस्व अनुसन्धान परिसरमा छ। अनुसन्धान विभागले राजस्व अनुसन्धान विभाग परिसरमा गाडीबाट मालवस्तु झारेर असरल अवस्थामा रहेको देख्न सकिन्छ। वर्षाको समयमा यसरी मालवाहक गाडीहरू चेक गर्दा सामान लोड अनलोड गर्दा सामानहरू भिज्ने, टुटफुट हुने, ड्राइभर र सहचालकलाई अतिरिक्त भत्ता र खानपानको व्यवस्था गर्नुपर्ने, मालवाहक गाडी कन्टेनरको हरेक दिन डिटेन्सन चार्ज तिर्नुपर्ने, आफूहरू हैरानीमा परेको एक ट्रान्सपोर्ट कम्पनीका सञ्चालक बताउँछन्। राजस्व अनुसन्धान विभागमा ल्याइएका गाडीहरू हप्ता दिनसम्म पनि नछाडिएको उदाहरणहरू छन्। राजस्व अनुसन्धान विभागले मालवाहक गाडी कन्टेनरहरू विभिन्न ट्रान्सपोर्ट कम्पनीहरूले ल्याए पनि ती कन्टेनरमा आएको सामानहरूको वास्तविक मालिकलाई नै झिकाउन लगाउने हुनाले आफूहरू थप हैरानीमा परेको ती ट्रान्सपोर्ट कम्पनीका सञ्चालकले बताउँछन्। पछिल्लो समय राजस्व अनुसन्धान विभाग, प्रहरी र अन्य संयन्त्रबाट मालवाहक गाडी कन्टेनरहरू अत्याधिक सङ्ख्यामा ल्याइएको छ। समाचार स्रोतका अनुसार राजस्व अनुसन्धान विभागले हरेक मालवाहक गाडी कन्टेनरहरूबाट अतिरिक्त रकम असुल्ने गरेको छ। यस विषयमा राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारीसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। विभागका महानिर्देशक चक्रबहादुर बुढाको फोन स्विच अफ छ भनेर यो विभिन्न त्यहाँको परिसरको फोटोहरू हेऱ्यो भने लाज मर्दो छ। पछिल्लो पटक कमाउ धन्दा राजस्व अनुसन्धान विभागमा चलेको छ भन्ने खबर मैले यो नयाँ सडक दैनिकलाई पनि लिएको छु, जुन अनलाइन खबरको अघिको खबरले पनि पुष्टि गरेको छ। यो सँगै आजका लागि अनलाइन खबरका समाचारहरू पनि सकिए। जाउँ 20 सालतर्फ। 20 सालको आजको पहिलो खबर, रिलायन्स स्पिनिङ मिल्सले पायो आइपिओ निष्कासनको अनुमति, प्रति किता मूल्य कति भन्ने शीर्षकको यो 20 सालको पहिलो खबर। रिलायन्स स्पिनिङ मिल्सले आइपिओ निष्कासनको स्वीकृति पाएको छ। बुक बिल्डिङ प्रक्रियामा रहेको कम्पनीलाई बोर्डले 60% हुन आउने 11,55,960 किता आइपिओ निष्कासनका लागि स्वीकृति प्रदान गरेको हो। कम्पनीले प्रति किता 820 रुपियाँ 80 पैसाका दरले हुन आउने 94 करोड 80 लाख रुपियाँको 11,968 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि 94 करोड 88 लाख 11,968 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि बोर्डबाट अनुमति पाएको हो। कम्पनीले संस्थागत लगानीकर्तालाई भने सेयर बाँडफाँड गरिसकेको छ। यसको मूल्य 608 देखि 912 रुपियाँसम्म प्रस्ताव गरिएको थियो। संस्थागत लगानीकर्ताले पेश गरेको बोलपत्रको आधारमा कम्पनी कट अफ मूल्य प्रति किता 912 रुपियाँ तोकिएको थियो। कट अफ मूल्य अब 10% घटाएर 820 रुपियाँ 80 पैसा प्रति किता सर्वसाधारणलाई आइपिओ निष्कासन गरिनेछ भनेर भनियो। र यो पनि नाफाभन्दा 7 गुणा बढी दायित्व बोकेको रिलायन्स स्पिनिङको किन यति महँगो किन भनेर बुक बिल्डिङमै चलखेल भनिएको छ। यो पत्रकारले पहिला कम्पनी कस्तो हेरे हुन्थ्यो, त्यसै पाएको समाचार लेखिदियो। जिन्दगी अर्काले कम्पनी बनाउन वर्षौँ लागेको कुरो देखाएको छैन, ब्यालेन्स सिट पढेको छैन जिन्दगीमा, के भन्नु जिन्दगीमा भन्ने कुरो पनि आयो। अब लाग्यो अर्को खबरतर्फ। पुँजीकोष टाइट भएका ब्याङ्कले पर्पेचुअल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर जारी गर्न सक्ने भन्ने अघि अनलाइन खबरमा पढिएको खबर 20 सालमा पनि त्यस्तै त्यस्तै तरिकाको छ, जुनमा हिजो अभिमोच्य असञ्चित अग्राधिकार सेयर भनिँदो रहेछ यो नेपालीमा चाहिँ। यो हिजो राष्ट्र ब्याङ्कले गरेको सर्कुलरलाई यसमा पनि अपलोड गरिएको छ। यसपछि लागौँ अर्को खबरतर्फ। पेप्सीकोलामा 42.5 करोड फसाएको सेवनले सातो बाटोमा पनि जग्गा लिजमा लिएको भेटियो। हेर्नुहोस् व्यथिति जनताको पैसो। अर्जुनजीले लेख्नुभएको खबर हो, स्थापना कालदेखि नै भाडामा बसेको धितोपत्र बोर्डले पेप्सीकोलामा जग्गा बैना गर्नु अघि सातो बाटोमा जग्गा लिजमा लिएर भाडा तिर्दै आएको खुलेको छ। पेप्सीकोलामा आफ्नै जग्गा खरिदको नाममा 3 वर्षदेखि बोर्डको 42.5 करोड रुपियाँ फसिरहेको छ। त्यो पैसाको सामा ब्याजसहित हिसाब गर्ने हो भने हालसम्म 50 करोडभन्दा बढी पैसा हुन सक्छ। यो पैसा भनेको सेयर लगानीकर्ताले हरेक कारोबारमा धितोपत्र बोर्डलाई तिर्दै आएको कमिसनको पैसा हो। यस्तो पैसा प्रति कारोबार 10 रुपियाँभन्दा बढी पर्न जान्छ। लगानीकर्ताहरूले यस्तो पैसा हरेक कारोबारमा ब्रोकरलाई तिरेका हुन्छन् भने ब्रोकरले धितोपत्र बोर्डलाई एक मुष्ट तिरेका हुन्छन्। तर यस्तो पैसा धितोपत्र बोर्डले जनताको लगानी बालुवामा पानी सरह बगाउने गरेको पाइएको छ। लगानीकर्ताहरूले यस्तो पैसा हरेक कारोबारमा ब्रोकरलाई तिरेका हुन्छन् भने ब्रोकरले धितोपत्र बोर्डलाई एक मुष्ट तिरेका हुन्छन्। तर यस्तो पैसा धितोपत्र बोर्डले जनताका लगानी बालुवामा पानी सरह बगाउने गरेको पाइएको छ। सुरवीर पौडेल धितोपत्र बोर्डमा अध्यक्ष हुँदा बोर्डले भवन निर्माणका लागि 2067 सालतिर सातो बाटोमा आइक्यानसँग मिलेर 10 रोपनी जग्गा भाडामा लिएको थियो। नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल धलोट उद्योगको नाममा रहेको उक्त जग्गा 50 वर्षका लागि भाडामा लिएको थियो। कुल जग्गा मध्ये 6 रोपनी आइक्यान र 4 रोपनी धितोपत्र बोर्डले लिएको थियो। यो सम्झौता अनुसार बोर्डले हाल वार्षिक 1 लाख रुपियाँ बराबर तिरेर 50 वर्षका लागि भाडामा लिएको हो। धितोपत्र बोर्डका प्रवक्ता डाक्टर नवराज अधिकारीले जानकारी दिन्छन्।
उक्त जग्गा लिएको करिब 13 वर्ष भइसकेको छ। हालसम्म भाडामै 12-13 लाख रुपियाँ बराबर धितोपत्र बोर्डले तिरिसकेको छ। अझै 37 वर्ष धितोपत्र बोर्डले नै भाडा तिर्नुपर्ने अवस्था छ। त्यहाँ अहिले महानगरीय प्रहरी वृत्त सातो बाटो बसिरहेको छ। यहाँ अनौठो के रहेछ भने वार्षिक रूपमा लाखौं रुपियाँ धितोपत्र बोर्डले तिर्छ, तर रजगज भने नेपाल प्रहरीको चल्छ। यो सम्झौता 50 वर्षको लागि भएको कारण यदि यो भङ्ग भएको अवस्था वा कुनै अर्को सम्झौता नभएको खण्डमा अझै 37 वर्ष धितोपत्र बोर्डले नै भाडा बापत पैसा तिर्नुपर्नेछ। सरकारी निकायको अकर्मण्यता र अदूरदर्शी नीतिका कारण कसरी जनताको पैसा हदैसम्म दुरुपयोग हुन्छ भन्ने कुराको उदाहरणका लागि धितोपत्र बोर्डको जग्गा प्रकरणहरू नै पर्याप्त रहेका बजारका एक लगानीकर्ता टेकेन्द्र थपलिया बताउँछन् भनेर यो खबरमा अर्जुनजीले लेख्नुभएको थियो। नेपाल प्रहरीको त्यो चौकी बसेको छ, धितोपत्र बोर्डले भाडा तिर्छ, कति आनन्द हो, प्रहरीलाई पनि आनन्दै आइसक्छ रहेछ। अब जाउँ लङ्गुर बुर्जा खेल्नतर्फ। 11 बजेपछि लङ्गुर बुर्जा चल्दछ भन्ने कुरो समाचारमा लेखिएको छ। जुन जुन कमसल कम्पनी तिनैको मूल्य चम्किन्छ, शेयर बजार हो कि लङ्गुर बुर्जा खेल्ने ठाउँ भनेर हिजो गजबको समाचार बनाएर छ विशालाले। पूँजी बजार र जुवा बीच अन्तर हुन्छ। जुवामा केवल अनुमानका भरमा लगानी गरिन्छ भने पुँजी बजारमा सो अध्ययन र विभिन्न प्राविधिक र आधारभूत तथ्यलाई आधार मानी लगानीको रणनीति बनाइन्छ। यस्तोमा शेयर बजारमा राम्रा र आर्थिक स्थिति राम्रा भएका कम्पनीको लगानीकर्ताको रोजाइमा पर्ने कुनै आश्चर्यको विषय भने होइन। तर नेपाली शेयर बजार भने यति बेला सिद्धान्त विपरीत चलिरहेको छ। राम्रा र बलिया कम्पनीको शेयर दैनिक घटिरहेको छ भने कमसल र अझै नेगेटिभ रिपोर्ट भएका कम्पनीको शेयर मूल्य भने दैनिक बढिरहेको छ। आफूले किनेका राम्रा कम्पनीको शेयर दैनिक ओह्रालो लागेपछि केही लगानीकर्ता निराश बनेका छन्। अहिले बजारमा लो क्याप र विशेष गरी नेगेटिभ रिपोर्ट भएका कम्पनीहरू मात्रै दैनिक उचालिन्छन्। ब्रोकर हाउसमा भेटिएका एक लगानीकर्ताले भन्छन्, अब रविन्द्र भट्टराईले लेखेको किताब पनि व्यर्थ भयो, राम्रा र आधारभूत कम्पनीको शेयर त बढ्नै छाड्यो। अहिले फाइनेन्स समूह मात्रै नभएर मुक्तिनाथ कृषि कम्पनी, कालिन्चोक दर्शन कम्पनीको शेयर पनि दैनिक उचालिएको उनले बताउँछन्। अहिले कालिन्चोक दर्शन कम्पनीको शेयर भाउ प्रति किता 1160 रुपियाँमा अन्तिम कारोबार भयो। मुक्तिनाथ कृषि कम्पनीको पनि शेयर भाउ 1119 रुपियाँ प्रति कितामा अन्तिम कारोबार भयो। मुक्तिनाथ कृषि कम्पनीको शेयरको बुक भ्यालु 100 भन्दा तल छ भने प्रति शेयर आम्दानी 4 रुपियाँ मात्रै छ। यसै गरी कालिन्चोक दर्शन कम्पनीको बुक भ्यालु पनि यस्तै दयनीय अवस्था छ। कालिन्चोक दर्शनको बुक भ्यालु मुस्किलले 101 रुपियाँ छ। यो कम्पनीको प्रति शेयर आम्दानी भने 6 रुपियाँभन्दा तल छ। कालिन्चोक दर्शन कम्पनीको चुक्ता पुँजी 60 करोड रुपियाँभन्दा पनि कम रहेको छ। यसले कम्पनीको सर्वसाधारणका लागि जम्मा 20% शेयर मात्रै निष्कासन गरेको थियो। यसै गरी मुक्तिनाथ कृषि कम्पनीको पनि चुक्ता पुँजी 70 करोड मात्रै रहेको छ। यो कम्पनीले पनि 20% मात्रै शेयर सर्वसाधारणमा जारी गरेको थियो। सानो पुँजी भएका कम्पनी त्यसमाथि पनि 20% मात्रै शेयर सर्वसाधारणलाई जारी गरेका यी कम्पनीको शेयर मूल्य कम्पनीको आम्दानीका कारणले भन्दा पनि बजारमा भइरहेको चलखेलका कारण दिनानुदिन वृद्धि भइरहेको एक लगानीकर्ताले आरोप लगाए। अहिले नियामकीय निकाय नेतृत्वविहीन अवस्थामा छ। यही मौका छोपेर केही कम्पनीमा अस्वाभाविक रूपले शेयर मूल्य बढाइएको छ र शेयर बजारलाई लङ्गुर पूर्जा बनाएका छन्, यी लगानीकर्ताले भन्छन्। यी कम्पनी प्रतिनिधि पात्र मात्रै हुन्। बजारमा यस्तै हाइड्रो कम्पनीहरू पनि धेरै छन्। चलखेल गर्दै शेयर मूल्य सयौं गुणाले उचालिएका छन्। बजारमा भइरहेको यस्तो प्रवृत्तिको विरोध गर्दै एक ब्रोकर सञ्चालक पनि यसरी दैनिक रूपमा कमजोर कम्पनी उचालिए भने नियामक निकायले अझै कसिलो नीति ल्याउने बताउँछन्। हामीले नियामक निकायबाट सहज नीतिको अपेक्षा त गर्छौँ, तर आफै पुँजी बजारलाई लङ्गुर पूर्जा बनाउन लाग्छौँ भने नियामक निकायलाई मात्र दोष दिनु उचित हुँदैन भनेर उहाँको भनिएको रहेछ। एक ब्रोकर, एक लगानीकर्ता, एकजना भनेर कोठाभित्र लेखा हो कि जस्तो गर्छ। अलिकति कमसेकम रेफरेन्स दिएर लेखिदिएको भए अलिक समाचारमा पनि दम हुन्थ्यो हेर्नुहोस् भन्ने कुरा मैले 20 साललाई आग्रह गरेँ। सुन्नु भएको छ भने कृपया स्रोत पनि लेखिदिनु होला। नेटफ्लिक्सको सेवा निशुल्क गर्ने तयारी भन्ने शीर्षकको अर्को पनि 20 सालको खबर छ। नेटफ्लिक्स विश्वको सबैभन्दा ठुलो स्ट्रिम सेवा प्रदायक एक हो। यस्तो अवस्थामा कम्पनीले अब ठुलो सरप्राइज दिने तयारी गरेको छ। नेटफ्लिक्सले आफ्नो प्लेटफर्ममा निशुल्क विज्ञापन समर्थित सेवा सुरु गर्ने योजना बनाइरहेको छ। यो ठ्याक्कै युट्युब जस्तै हुनेछ, जहाँ प्रयोगकर्ताले सामग्री हेर्छन् तर विज्ञापनहरूसँगै कम्पनीको पहुँचलाई थप विस्तार गर्ने कदम चालिएको हो। नेटफ्लिक्सले आफ्ना प्रयोगकर्तालाई थप सुविधा प्रदान गर्न र नयाँ दर्शकहरूलाई आकर्षित गर्न निशुल्क विज्ञापन समर्थित योजनामा काम गरिरहेको छ। यो सेवा युट्युब जस्तै हुनेछ, जहाँ प्रयोगकर्ताहरूले कुनै पनि सदस्यता बिना निशुल्क सामग्री हेर्न सक्नेछन्, तर तिनीहरूले बीचमा विज्ञापन भने हेर्नुपर्नेछ भनेर भनिएको छ। अलि धेरै लामो छ, मैले अलिकति एक प्याराग्राफ मात्रै पढेँ। गोर्खा मिडिया नेटवर्क सहित 9 सहकारीको कागजात मगाउने निर्णय भएको रहेछ। हिजो यो सहकारी ठगी सम्बन्धी समितिले, सहकारी छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका सहकारीको कागजात माग गर्ने निर्णय गरेको छ। सहकारी छानबिन विशेष समितिको आज बसेको बैठकले कार्यविधिको सूचना अनुसूची 2 मा रहेको गोर्खा मिडिया नेटवर्क सहित 9 सहकारी संस्थाको कागजात माग गर्ने निर्णय गरेको हो। बैठकले आइडियल यमुना बहुउद्देश्य सहकारी संस्था, इमेज सहारा, समानता, सानो पाइला, सुप्रिम सहकारी सुमेरु र स्वर्णलक्ष्मी बचत ऋण सहकारी संस्थाको कागजात मगाउने निर्णय गरेको हो। यो सहकारीको पछिल्लो लेखा परीक्षण साधारण सभाको प्रतिवेदन विवरण, सञ्चालक समितिको विवरण, लेखा परीक्षण समितिको प्रतिवेदन विवरणहरू मगाउने निर्णय बैठकले गरेको छ भनेर विशालले लेखेको छ। एसईको नतिजा भोलि सार्वजनिक गरिने भन्ने अर्को खबर छ जुन आजको लागि हो। आज एसईको नतिजा सार्वजनिक गर्ने भएछ, हिजो अलिकति नभ्याउने भएर सार्वजनिक गरिने भएन भन्ने कुराहरू हामीले सुनेका थियौँ। यससँगै विशाललाई पनि आजलाई बिट मारियो। अब जाउँ नेपाली पैसातर्फ। एलआइसी नेपालको साधारण सभा आज बस्दै भनिएको छ। LIC life insurance corporation Nepal LIC नेपालको वार्षिक साधारण सभा आज बिहिबार असार 13 गते बस्ने भएको छ। सभा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरमा बिहान 11:45 बजे सुरु हुनेछ भने जसका लागि जेठ 20 गते बुक क्लोज भइसकेको छ भने जेठ 31 गतेसम्म कायम सर्जनले सभामा भाग लिन सक्नेछन्। लाभांश चाहिँ छैन। ग्रामीण विकास लघुवित्तको एजीएम शनिबार युन एजेन्डा भनिएको छ। ग्रामीण विकास लघुवित्तको वार्षिक साधारण सभा असार 15 गते बस्ने भएको छ। सभा ग्रामीण विकास लघुवित्तको प्रधान कार्यालय बुटोलमा बिहान 11 बजे सुरु हुनेछ। यस लघुवित्तले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीले लाभांश भने नदिने जनाएको छ। बुक क्लोज असार 3 गते भइसक्यो। असार 2 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउनेछन् भन्ने कुराहरू ग्रामीण विकास लघुवित्तको कुरो आयो। महिना दिनमै ब्याङ्कहरूको औसत आधार दर 0.20% बिन्दुले घट्यो। कुन ब्याङ्कको कति छ हेरौँ भनेर आधार दर आएको रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कको जेठको आधार असारको आधार दर 7.21, एभरेस्ट ब्याङ्कको 7.53, नबिल ब्याङ्कको 7.86, नेपाल इन्भेस्टमेन्ट मेगाको 8.03, सानिमा ब्याङ्कको 8.2, सिद्धार्थ ब्याङ्कको 8.31, प्रभु ब्याङ्कको 8.35, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 8.38, यो बेस रेट हो असारको। ग्लोबल आइएम ब्याङ्कको 8.40, माछापुच्छ्रे ब्याङ्कको 8.45, नेपाल एसबिआईको 8.52, एनएमबीको 8.70, सिटिजनको 8.85, लक्ष्मी सनराइजको 8.90, प्राइम कमर्सियलको 9.04, एनआइसी एसियाको 9.13, हिमालय ब्याङ्कको 9.20, कुमारी ब्याङ्कको 9.48 भनेर सबैभन्दा बढी बेस रेट आधार दर चाहिँ कुमारी ब्याङ्कको रहेछ, जसको 9.48 छ भने सबैभन्दा कम आधार दर भएको राष्ट्रिय वाणिज्य ब्याङ्क 7.21 लेखिएको छ। यसमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको लेखिएको छैन, जसको त 5.0 कि 6.0 समथिङ छ। एभरेज बेस रेट भनेर तोकिएको छ, जसमा एभरेज चाहिँ 8.47 भनेर यो असारको आधार दर हो भनेर यो खबरमा भनियो। सत्य तथ्य यहाँहरूले हेर्नुहोला भन्ने कुरो आयो। अधिकांश विकास ब्याङ्क एनएफआरएस 7 मा आबद्धता भन्ने कुराहरू आएको रहेछ। यो डेभलपमेन्ट ब्याङ्कर एसोसिएसन नेपालले आफ्नो सदस्य ब्याङ्कहरूलाई एनएफआरएस 9 प्रणालीमा आबद्ध प्रक्रिया अगाडि बढाएको छ। 16वटा विकास ब्याङ्क मध्ये अधिकांश विकास ब्याङ्कहरू एनएफआरएस 9 इम्प्लिमेन्टेसन सोलुसन्स प्रणालीमा आबद्ध भएको एसोसिएसनले जनाएको छ। असार मसान्तसम्म सबै तयारी सक्ने एसोसिएसनले जारी गरेको विज्ञप्तिमा भनिएको छ भनेर 16वटा विकास ब्याङ्कमा 9वटाले एनएफआरएस 9 प्रणालीमा आबद्धता जनाएको कुरो यो खबरमा उल्लेख भयो। ढल्केवर इनरुवा 400 केबी प्रसारण लाइन सञ्चालनमा पहिलोपल्ट 400 केबी विद्युत प्रसारण भनिएको छ। यो देशभित्रको विद्युत प्रसारण प्रणाली सुदृढीकरण तथा विश्वसनीय बनाउन नेपाल भारत बीचको विद्युत व्यापार विस्तारका लागि निर्माणाधीन हेटौडा ढल्केवर इनरुवा 400 केबी प्रसारण लाइन ढल्केवर इनरुवा खण्ड सञ्चालनमा आएको हो भनेर भनियो यो नेपाली पैसाको खबरमा। पुँजीकोष दबाव कम गर्न राष्ट्र ब्याङ्कले चालेको कदम, डिबेन्चरमा खोकुलो अग्राधिकार सेयर पनि जारी गर्न दिने भनेर हिजोको राष्ट्र ब्याङ्कको सर्कुलरलाई आधार मानेर यो खबर लेखिएको छ, जुन अघि अनलाइन खबरमा हामीले पढेका पनि थियौँ। भारतीय शेयर बजार लगातार दोस्रो दिन पनि अल टाइम हाई बिन्दुमा भनेर यता समाचार उताको समाचार पढेर यता थुक निल्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, शेयर बजार भारतीय शेयर बजारले बुधबार लगातार दोस्रो दिन पनि अल टाइम हाई रेकर्ड बनाएको छ। भारतका सबै प्रमुख शेयर बजार सूचकहरू ऐतिहासिक उचाइमा पुगेका छन्। बीएसई सेन्सेक्स सूचक 620 अङ्कले बढेर हालसम्मको उच्च बिन्दु 78,674 बिन्दुमा बन्द भएको छ। यस्तै सूचक अर्को निफ्टी 50 पनि 147 अङ्कले बढेर 23,868 बिन्दुमा बन्द भएको छ। उक्त बिन्दु यी दुवै सूचकको हालसम्मको उच्च क्लोजिङ बिन्दु हो भनेर भनियो। इन्ट्राडे कारोबारमा भने सेन्सेक्स 78,759 र निफ्टी 23,889 को अल टाइम हाई बिन्दुसम्म पुगेका थिए भनेर भनियो। यीसँगै आजका लागि नेपाली पैसालाई पनि बिट मारियो। अब जाउँ सेतोपाटीको खबरतर्फ। सेतोपाटीको आजको पहिलो खबर छ लिसन लेटर। कसले पठाउनु भोइस म्यासेज कृपया अलि डिस्टर्ब हुन्छ मलाई यो समाचार पढ्दाखेरि। ब्याङ्कमा थुप्रियो 210 किलोभन्दा बढी सुन, खपत 24 वर्ष यताकै कम। वा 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 छ्या भन्नु पऱ्यो अन्तिममा होइन त। ब्याङ्कमा पैसा मात्रै होइन सुन पनि थुप्रिएछ। अहिले बजारमा नयाँ सुनको माग निकै कम छ। सुनको मूल्यमा उच्च बिन्दुमा पुग्दा नयाँ सुन किन्ने ग्राहक पाउन छोडेको व्यवसायीहरूले बताउँदै आएका छन्। त्यसैले ब्याङ्कहरूबाट सुन उठाउन पनि सकिरहेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले नयाँ सुनको माग नभएका कारण पछिल्लो समय ब्याङ्कबाट सुन नल्याइएको जानकारी दिएका छन्। अहिले वाणिज्य ब्याङ्कहरूले विदेशबाट सुन आयात गर्छन् भने यस्तो सुन सुनचाँदी व्यवसायका छाता संस्था मार्फत व्यवसायलाई उपलब्ध गराइन्छ। तर तोकिएको समयमा छाता सङ्गठनले सुन नउठाएमा भने ब्याङ्कले खुला रूपमा पनि व्यवसायलाई उपलब्ध गराउँछ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका महासचिव धर्म बज्राचार्यका अनुसार पछिल्लो 1.5 महिनादेखि उनीहरूले नयाँ सुन ल्याएका छैनन्। ल, ब्याङ्कमा पैसा मात्रै होइन सुन पनि थुप्रियो। राष्ट्र ब्याङ्कलाई कोचाउनु पर्ने हो, के गर्ने, कोचाउने कुनै उपाय छैन। छ भने कृपया बाटो देखाइदिनु होला। गभर्नरलाई कोचाउनु पर्यो सुन र पैसो। हाम्रो पार्टी विवेकशील बन्ने बाटोमा छ भन्दा म महामन्त्रीबाट घोक्राइन पनि सक्छु भनेर मुकुल ढकालले भनेछन्। भगवानको पार्टी सकियो कि हो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी विवेकशील जस्तो क्षीण अवस्थामा पुग्ने सम्भावना देखाएका छन्। इलाम क्षेत्र नम्बर 2 को चुनावपछि देशव्यापी कार्यकर्ता भेटका लागि निस्किएका महामन्त्री ढकालले यस्तो निष्कर्ष निकालेका हुन्। देश दौडापछि महामन्त्री ढकाललाई प्रतिवेदन बुझाउने जिम्मा दिएको थियो। ढकालले बुधबार साँझ 6 बजे सभापति लामिछानेलाई प्रतिवेदन बुझाउने सेतो पार्टीलाई बताएका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई बुझाउन तयार पारिएको प्रतिवेदन पार्टी दुर्घटना उन्मुख रहेको निष्कर्ष निकालिएको छ भनेर भनियो, जुन कुरा हिजो बुझाइ पनि सकेका छन्। ल, शीर्षक चाहिँ गजब रहेछ यसको, विवेकशील पार्टी बन्ने बाटोमा छ भन्दा महामन्त्रीबाट पनि घोक्राइन सक्छु, बिचरा भन्न पनि गाह्रो छ, डर पनि छ। अब लागौँ कता भन्दा जाउँ सिधै अभियान दैनिकतर्फ। अभियान दैनिकको खबर के छ भन्दा ठुला जलविद्युत आयोजना निर्माणमा निजी क्षेत्रको सहभागिता बढ्दै भनिएको छ। एउटा खुसीको खबर छ यो। जेठको अन्तिम साता तमोर इनर्जी प्रणालीको 285 मेगावाट क्षमताको माथिल्लो तमोर अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा लगानी जुट्यो। नेपालका निजी क्षेत्रका लगानीकर्ता मध्ये स्वदेशी पुँजी जुटाएर यो परियोजना बनाउन लागि हो। एभरेस्ट ब्याङ्कको नेतृत्वमा अन्य नेपाली ब्याङ्क तथा वित्तीय संस्थाले 38 अर्ब 60 करोड रुपियाँ ऋण लगानी गर्ने भएपछि परियोजना बनाउन वित्तीय स्रोत जुटेको हो। स्वदेशी निजी क्षेत्रले लगानी गरे मध्येको यो एक ठूलो परियोजना हो। यसको कुल लागत 55 अर्ब 15 करोड रुपियाँ छ। परियोजनाको डिजाइन पनि स्थानीय कम्पनी सानिमा हाइड्रो एन्ड इन्जिनियरिङले गरेको हो। स्वदेशी निजी लगानीकर्ताहरू यति बेला 70 देखि 600 मेगावाटसम्मका 3 दर्जनभन्दा बढी ठुला आयोजनाहरू लगानी जुटाउने तर्कमा रहेको जलविद्युत प्रवर्धक कम्पनीहरूले बताएका छन् भनिएको छ। अब यसमा खुसीका कुरा छन्, जलविद्युतमा पैसो जनताले खनाएका छन् भन्ने कुरो पनि आयो। मौद्रिक नीतिबाट अपेक्षा भन्ने विषयमा एउटा दृष्टिकोण छ। दृष्टिकोण लेख्ने मान्छेको नाम चाहिँ उल्लेख छैन। यो 13 असारको हो। आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिको तयारीमा जुटेको नेपाल राष्ट्र ब्याङ्कले अहिले जुन कारणले अर्थतन्त्रको गाँठो कसिलो बनेको छ तिनलाई खुकुलो पार्ने गरी नीति लिन्छ भन्ने धेरैको अपेक्षा रहेको छ। हुन पनि अहिले जसरी अर्थतन्त्र गतिहीन अवस्थामा अड्किएको छ यसलाई गति दिन केही न केही ऊर्जा आवश्यक पर्छ। त्यो ऊर्जा भनेको निर्माण क्षेत्रलाई चलायमान बन्न सहयोग पुग्ने खालको मौद्रिक नीति हो। सरकारले बजेट मार्फत ल्याएको वित्त नीति परम्परागत खालको छ। सङ्कटको निकास निकाल्ला जस्तो खालको बजेट आवश्यक हुन्छ। त्यस्तो कुनै छनक यो बजेटले दिन सकेको छैन। यस्तोमा मौद्रिक नीतिबाट अर्थतन्त्रलाई गति दिने नयाँ खालको कार्यक्रम आउन अझै आवश्यक देखिएको छ भनेर सुरुवात गरिएको छ। के के क्षेत्रमा के के चाहियो भन्ने कुराहरू थप पढ्नुहोला। मैले एक प्याराग्राफ मात्रै पढेँ, समय अभाव छ। नेप्से परिसूचकसँगै घट्यो कारोबार रकम, नेपाल फाइनेन्सको सर्वाधिक कारोबार भनेर हिजोको कारोबारलाई आधार मानेर यो अभियान दैनिकले पनि लेखेको छ। सञ्चालनमा आयो ढल्केबर इनरुवा प्रसारण लाइन भन्ने कुरा अघि पनि पढेँ, यो कारोबार दैनिकले पनि उल्लेख गरेको छ। 9वटा सहकारीको कागजात माग भनेर अघि यो सहकारी संस्थाको बचत दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले मगाएको कुरा पनि कारोबार दैनिकमा पनि उल्लेख छ। यसपछि नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकामा दुःखद खबर छ। लमजुङमा पहिरो, एकै परिवारका 4 सहित 5 को मृत्यु भनिएको छ भने सप्तरीमा 250 घर डुबानमा छन्। मोरङ र सुनसरी पनि प्रभावित छ भनियो, जुन अघि अरुणजीले पनि भन्नुभएको थियो। विराटनगर विमानस्थल पनि पुरै जलमग्न भएको कुराहरू गरियो। स्कुल जाँदै गरेका बालबालिका पनि चट्याङ परो भनिएको छ। कास्कीमा पहिरो 2 बालबालिकाको मृत्यु, सँगै सुतेका परिवारका सदस्य जोगिए भनिएको छ। सप्तरीमा 250 घर डुबानमा भन्ने कुराहरू पनि समाचारमा छन्। चितवनमा खोलाले बगाउँदा एक बेपत्ता भएका छन् भन्ने कुरा आयो। आरी घोप्टे वर्षाले विराटनगर जलमग्न भनिएको छ। आरी घोप्टे वर्षा भनेको घप्पै घोप्टाएछन्। आरीलाई कस्तो होला विराटनगर बस्ने मान्छेलाई। मनसुनको सुरुवाती चरणमा भएको क्षतिले चुनौतीपूर्ण भविष्यको सङ्केत गरेको छ भनेर डिजन भट्टराई प्रवक्ता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भन्नुभएको छ। तयारी अवस्थामा 3वटै सुरक्षा निकाय भनिएको छ। उद्धारमा शीघ्र खटिन निमित्त आइजिपीको निर्देशन भनिएको छ।
सशस्त्र प्रहरीको 50 विशेष टोली परिचालन भएको छ यो बाढी विपदलाई भनिएको छ। 3 स्थानमा सैनिक हेलिकप्टर तयारी अवस्थामा छन् भनिएको छ। लमजुङमा शान्ति कमली, धनगढीमा तेजराज भट्ट, राजविराजमा सौरभ यादव, कपिलवस्तुमा डिलराम भूषाल, रोल्पामा नवीन लोचन मगर, पोखरामा रोहित राज पराजुली र काठमाडौँका टेकराज थामीले तयार पारेको यो नयाँ पत्रिकाको यो पुरै समाचार थियो। कहाँ कहाँ के के भएको छ भन्ने कुराहरू उहाँले लेख्नु भएको छ। रासोपा महामन्त्री डाक्टर ढकालको समीक्षा, पार्टीले बाटो बिरायो, कठोर निर्णय नलिए सकिन्छ भन्ने कुरा शीर्षक रहेछ। त्यही कुरो यो रासोपाको कुरो यो नयाँ पत्रिका दैनिकले लेखेको। कान्तिपुरतिर लागौँ। यसै नतिजा आज भनिएको छ। आज नतिजा हेर्नका लागि विभिन्न तरिकाहरू छन् भनिएको छ। सचिवदेखि मुख्य सचिव विरुद्ध मुद्दाको श्रृङ्खला रेकर्ड नै बन्यो भनेर नेपालको सरकारका सचिव भन्दा बित्तिकै त भ्रष्टाचारी होस् भनेर भन्दा पनि फरक नपर्ने स्थिति देखिएको छ। यो पछिल्लो पटक हेर्दाखेरि टाउका छन् 1 2 3 4 5 जना, तल 5 जना, माथि 5 जना गरेर 10 जनाको टाउकै कान्तिपुरले बक्स न्युजमा राख्यो। बाढी पहिरो चट्याङले 2 दिनमा 21 जनाको मृत्यु भएको छ भन्ने कुरा पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। मेलम्चीको पानी बन्द गरेर विकल्प खोजिँदै भन्ने कुराहरू छ। ठ्याक्कै पानी ल्याउने ठाउँमा डोजर चलाएछन्। 23 वर्षदेखि रङ्गमञ्च बनाइरहेका नायक भन्ने विषयको यो शैली शीर्षकमा पुरै पेजमा लेखहरू छन्। गोर्खा मिडिया रकम प्रवाह गर्ने 4 सहित 9 सहकारीको विवरण माग गरिएको छ। यो संसदीय समितिले हो। पतञ्जलीको जग्गा हिनामिनामा विस्तृत अनुसन्धान गर्दै अख्तियार भनिएको छ। पतञ्जलीले पनि होम फट स्वाहा गरेछन्। अनसनमा आसन्न बर्खामा भूकम्प पीडितको सरोकार भन्ने विषयमा सम्पादकीय छ भने विमर्शमा नेपाली सेना भनेर तोकिएको छ। हेर्नुहोस्, यो च्याटमा गाली गर्ने मान्छे मात्रै छन् क्या हो? सकि नसकी पढाएको त्यो पनि गाली गर्छन् छोरा खन्तीहरू। सुन्न मनलाई लिप गाइडले गरेर हिँडे हुन्थ्यो। अब जाउँ अर्थ वाणिज्यतर्फ। धितोपत्र बोर्ड अध्यक्ष छनौट विवाद सिफारिस समितिमै बाजियो मत भनेर अर्थ सचिवले एकतिर भने, दुईजनाले अर्कोतिर भनेका छन्। अब के हुन्छ, बडो अन्यल छ। हेर्नुहोस्, विद्युत महसुल गणनाको आधार पठाउन प्राधिकरणलाई उद्योगीहरूले पत्र पठाए भनेर भनिएको छ। यो बीच पार्टीमा पनि छ यो खबर, मैले अहिले पढ्छु। निगमका अध्यक्षसहित 5 जनालाई उड्डयन सम्बन्धी काममा रोक लगाइएको छ भन्ने पनि खबर छ। यो नेपाल वायु सेवा निगम सम्बन्धी खबर हो। यसपछि कता जाउँ भन्दा कहाँ हरायो फ्रान्सको गोल भन्ने शीर्षकको यो युरोकपको कुरो छ। मक्ख छन् अस्ट्रियाका प्रशिक्षक भनिएको छ। जर्मनीसँग भिड्न डेनमार्क तयार भएको रहेछ। इङ्ल्यान्डको प्रदर्शनमा केन असन्तुष्ट भनिएको छ। यो युरोकपको हेर्ने मान्छेले बुझ्नुहुन्छ, मैले शीर्षक मात्रै पढेको हो। रिलायन्स स्पिनिङ मिल्सले पायो आइपिओ निष्कासन अनुमति, सर्वसाधारण फस्ने डर। हेर बुद्धि, कुन कस्तो कम्पनी हो थाहा छैन, फस्ने डर। जिन्दगी आइपिओ भरिमा चाहिँ आजसम्म फस्या कहिले रेकर्ड छ? यस्तो तालले हुन्छ। 5 वर्ष सञ्चित नोक्सानी भएका ब्याङ्कहरूले पनि ऋणपत्र निष्कासन गर्न सक्ने भन्ने कुरा हिजो राष्ट्र ब्याङ्कको सर्कुलरलाई आधार मानेर यो बीच पार्टीले लेखेको छ। ब्याङ्कहरूले अग्राधिकार सेयर जारी गर्न पाउने यस्ता छन् शर्तहरू भनिएको छ। कुरो यो हो, हेर्नुहोस् बुझ्नुहोस्, शीर्षक मात्रै पढ्नु पर्यो। अब के गर्नु। अपर तामाकोसीको सेयर मूल्य निरन्तर ओह्रालो यात्रामा, लगानीकर्ता रोडपति कि लखपति भनेर अपर तामाकोसी हाइड्रो पावर कम्पनीको विषयमा लेखिएको छ। लगानीकर्ता हुनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने पढ्नुहोला। सिवाइसी लघुवित्तका काका भतिज विरुद्ध राष्ट्र ब्याङ्कमा उजुरी, अनियमितताका 1 दर्जन आरोप भनेर यो सिवाइसी लघुवित्त होइन, सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड काका भतिज काण्ड यो फेरि बाहिर आएछ। पहिलो आरोप झुटा बिल पेश गरेर करोडौँ अनियमितता गरौँ भनेर खर्च देखाएर चिरिपो पारो भन्ने कुरा आएछ। दोस्रो आरोप छ राष्ट्र ब्याङ्क कर्मचारीलाई प्रभावमा पारेको, संस्थाका लेखका करतुत लुकाएको भनिएको छ आरोप हेर्नुहोस्। तेस्रो आरोप छ नेताकी चेलीलाई महिला सञ्चालक बनाउने ऐन विपरीतको काम हो भनिएको छ। चौथो आरोप छ सञ्चालक र सिइओबाट राजीनामा दिएर बसे पनि प्रमुख रूपमा काम गरेको भनिएको छ। पाँचौँ आरोप छ अध्यक्ष र निमित्त सिइओलाई प्रयोग गरेर चरम आर्थिक अनियमितता गरियो भनिएको छ। छैटौँ आरोप छ ऐन विपरीत निमित्तको भरमा संस्था भनिएको छ। यो सिवाइसी नेपाल लघुवित्त छ कि छैन नेप्सेमा? कारोबार बन्द छ कि चलिरहेछ? हेर्नु होला, यसको कुरो बीच पार्टीले लेखेको रहेछ। क्लिक मान्डुतिर लागौँ। निर्माण व्यवसायको भुक्तानी रोकिँदा ब्याङ्कहरूको खराब कर्जा बढ्दै तनावमा ब्याङ्कर भनेर शरद ओझाले लेख्नु भएको छ। पैसा चाँडो निकासा गर्दै हुन्थ्यो, किन अर्थमन्त्रीले नगरे हुन्? चिनको के हो यो? चङ्गनको दिपाल S07, चङ्गनको दिपाल S07 Nepal र विदेशमा एकै स्पेसिफिकेसन भन्सार छल्न किलोवाटबाट घटाएर आयात भनेर फेरि यो दिपालतिर लागेका छन् जनताहरू। 199 किलोवाट स्ल्यास 134 PS भनिएको छ। यो चाहिँ पर्फर्मेन्स भनिएको छ। माथि नेपालमा 99 भनियो, माथि चाहिँ 190 भनिएको छ। 190बाट 99मा ल्याइयो। 190 डिभाइड 258लाई 99 डिभाइड 134 गरिएको छ भनिएको छ। कति सत्य तथ्य हो हेर्नु होला है, हेर्नु होला। सामान चल्न थालेपछि लगालग पत्रकारहरू लाग्छन् के हो। कुलमानलाई उद्योगीहरूको काउन्टर पत्र के बिलका आधार, के आधारमा बिल पठाइयो भनेर भनेका छन् उद्योगीहरूले।
जस्ताको तस्तै बिल पठाएर यी कुलमानले पनि कुलमानको साख गिराउँदै गए। वर्षौँदेखि थन्किएका हजारौँ टन चामल थाइल्यान्डले अब कसरी बेच्छ भनेर हेर, नेपालको चिन्ता छैन, थाइल्यान्डको चिन्ता छ। हेर्नुहोस् देशमा पत्रकारहरू यस्तो छ। हिमालयन एभरेस्टको कामु सिइओ बनिन् अन्जु श्रेष्ठ। अब चाहिँ पैसा आउँछ कि हिमालयन एभरेस्ट इन्सुरेन्स? हेर्नुहोस्, जनताको त्यो क्लेम गरेको पैसा पनि वर्षौँदेखि नदिएर थन्काएर फाइल राखेका एउटा प्रत्यक्ष घटनामा भोगियो देखियो। हेर्नुहोस्, अब चाहिँ त्यो फाइल पैसा अगाडि बढ्छ कि, जनताले पाउँछन् कि? हिमालयन एभरेस्ट इन्सुरेन्सका सिइओ विजय बहादुर शाह बर्खास्त भएछन्, के काम गरेछन् हेर्नुहोस्। यो पनि बिमा पोस्टमा छ यी खबरहरू। विद्युत र बोर्ड घुसकाण्ड फेरि सुरु, 1.75 अर्ब विद्युत बक्यौता भएको रिलायन्स स्पिनिङको आइपिओलाई अनुमति भनियो। मुसुका हाँस्दै गरेका हाम्रा सेयर बजारका भेटरानको पनि फोटो छ, दुईजना, एकजना ब्याङ्कर एकजना भेटरान। भन्दै भन्दै हामी जाउँ मेरो लगानीतर्फ। मैले मेरो लगानी यिनीहरू लिस्टिङ गरेका छैन अघि समय अभावले गर्दा। यसपछि हेरौँ, असार मसान्त नजिकैसँगै सामा ब्याज बुझाउन ब्याङ्कले गर्न थाले ताकेता, ब्याज छुट दिएर भए पनि ऋण असुलीमा लागे भनेर ब्याङ्कहरू लागेका छन् ऋण असुलीमा भनिएको छ। अब सार्वजनिक सेवा लिन राष्ट्रिय परिचयपत्र अनिवार्य चाहिने भनिएको छ भन्ने कुराहरू पनि आयो। हेर्नुहोस्, एसी नतिजा आज भनिएको छ। नौ सहकारीको कागजात माग गर्ने भन्ने कुरा हामीले धेरै पत्र पत्रिकामा हामी समाचार पढिसक्यौँ। मुगली नारायणघाट सडक खण्ड अवरुद्ध। ल, यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला, थाहा पाएर मात्रै जानुहोला। यसपछि बिमा बिजमाण्डुतिर लागौँ। बिजमाण्डुमा के छ यसो हेरौँ, केही छ भने, नभए भने हामी अगाडि बढाउँछौँ। सुनचाँदी व्यवसायीको अराजकता, ग्राहकलाई सस्तोमा गहना बेच्ने विरुद्ध सडकमा उर्लिएर दिए धम्की। यो के चक्कर चलिरहेको छ यो देशमा? ग्राहकले सस्तो बेच्न पाइँदैन, महँगो बेच्नु पर्यो भन्ने कुराहरू लिएर संस्था विरुद्धै र आन्दोलन गरेका छन्। अब क्यापिटल नेपालतिर लागौँ। चुक्ता पुँजीको 5% भन्दा बढी सञ्चित नोक्सानी नभएका ब्याङ्कलाई डिभेन्चर अग्राधिकार सेयर भन्ने कुरा जताततै छ। क्यापिटल नेपालमा पनि छ। प्राधिकरण निगम विवाद, पर्यटन मन्त्रीको मध्यस्थता, गल्ती स्वीकार्दै निगमले कागजात बुझाउने भन्ने कुरा पनि कुरो छ। नेप्सेमा न्यून किता सेयर भएका 10 कम्पनी वर्षौंदेखि छैन कारोबार भनिएको छ। नेपाल वेलफेयर, नेपाल खाद्य उद्योग, नेपाल वनस्पति घिउ उद्योग, विराट सोही limited, Nepal bitumen and barrel उद्योग, Sanima finance, fleur Himalayan limited, Arun वनस्पति उद्योग, Nepal lube oil limited, crystal finance भनेर सबैभन्दा थोरै किता भएका कम्पनी भनिएको छ भन्ने कुरा आयो। अब राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लागौँ। अब राष्ट्र ब्याङ्कको इन्डिकेटर हेऱ्यौँ भने 21 र 22 तारिकको हिजो जे पढेको त्यही छ। 22 तारिकमा भएको टोटल डिपोजिट 7277, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5557, other BFI total deposit 720 छ, टोटल ल्यान्डिङ 5135, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4542 छ, अदर बिएफआई टोटल ल्यान्डिङ 593, CD ratio 79.68, अन्तर्ब्याङ्क ब्याज दर 3 भनेर यो 22 तारिकको डेटा हो। आज 27 तारिक भइसक्यो। राष्ट्र ब्याङ्कले यसो हप्तामा एक दुईचोटि अपडेट गर्छ, त्यसपछि निधाएर बस्छ। हेर्नुहोस्, पैसै पैसा छ, हुन त पैसा र सुनले थिचेको छ राष्ट्र ब्याङ्कलाई। अब लागौँ सधैँको जस्तै प्रेरक प्रसङ्ग, मनमा रोप अमरत्वको बीज भनेर, मनमा रोप अमरत्वको बीज भनिएको छ यो आजको प्रेरक प्रसङ्ग। एक पटक एक किसान बुद्ध भएको ठाउँमा आए। बुद्धलाई नमस्कार गरिसकेपछि उनले भने, प्रभु म एक साधारण किसान हुँ, खेतमा हलो चलाएर अन्न उत्पादन गरी म त्यसलाई खुसी साथ ग्रहण गर्छु, तैपनि त्यसबाट मेरो मन सन्तुष्ट छैन। म यस्तो काम गर्न चाहन्छु जसबाट मेरो खेतमा अमरत्वको फल उत्पादन होस्। हजुर मलाई यस्तो मार्गदर्शन गर्नुहोस् प्रभु, जसबाट मेरो खेतमा अमरत्वको फल उत्पादन हुन सकोस्। किसानको कुरा सुनिसकेपछि बुद्धले मुस्कुराउँदै भने, हे असल मान्छे, तिमीलाई अमरत्वको फल त अवश्य प्राप्त हुनेछ, तर त्यसका लागि तिमीले खेतमा बीज रोपेर हुँदैन, मनमा रोप्नुपर्छ। बुद्धको कुरा सुनेपछि अचम्म मान्दै किसानले प्रश्न गरे, प्रभु हजुर यो के भनिरहनु भएको छ? मनमा पनि कहीँ बीज रोप्न सकिन्छ त? किसानको हैरानी बुझेपछि बुद्धले भने, बिल्कुलै सकिन्छ र ती बीजबाट जुन फल प्राप्त हुनेछ त्यो साँच्चै साधारण नभई अद्भुत हुनेछ। तिनै फलले तिमीलाई सफल पनि बनाउनेछन् र तिमीलाई इमान्दारीको मार्ग पनि देखाउनेछन्। किसानले प्रश्न गरे, तर प्रभु मलाई बताउनुहोस् त मनमा बीज कसरी रोप्नु? बुद्धले हाँस्दै भने जवाफ दिए, तिमी मनमा विश्वासको बीज रोप, विवेकको हलो जोत, ज्ञानको जलले त्यसलाई सिंचित गर र त्यसमा विनम्रताको मल हाल। त्यसबाट तिमीलाई अमरत्वको फल प्राप्त हुनेछ। त्यसलाई सेवन गरेपछि तिम्रा सारा दुःखहरू हट्नेछन्, असीम शान्तिको अनुभूति हुनेछ। बुद्धबाट अमरत्वको फल प्राप्त गर्ने उपाय सुनिसकेपछि किसानका आँखा खुले। उनले अमरत्वको फल सदिचारद्वारा प्राप्त गर्न सकिने यथार्थको अनुभूति गरे भनेर भनियो। यो प्रेरक प्रसङ्ग मनमा रोप अमरत्वको बीज भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग। अब फ्याट्टै म्यासेजहरू केही आएका छैनन्, हिजो साथीहरूले पठाउनु भएको थियो, त्यसलाई खोज्नु पर्यो, पढ्न योग्य छ कि छैन। यो एउटा टेलिभिजन सोलाई लिएर हिजो आज सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी भएको छ। त्यो कुरा केही पढ्न योग्य छ लेखाइ, न बुद्धि छ न विचार छ न एक्टिङ नै मन खाने छ। फिला टल्काएको छ, छाती टन्काएको छ, अनुहार चम्काएको छ र हिरोइन भएको छ। देशमा कति प्रदेश छन् कति जिल्ला छन् थाहा छैन, सञ्चार मन्त्री को हो थाहा छैन। आफू र आफ्ना चम्चालाई पर्दा बलियोलाई पर्दा उग्र नारीवादी भएको छ, अलि परको र अलि कमजोरलाई पर्दा हेला होचो गरेको छ, खिसीटिउरी गरेको छ, हिजडा ग्रुप बनाएको छ। धन्न नायिका छौ तिमीहरू, भगवान्ले के के गर्ने हो त्यतै गरून् भनेर भन्नुभएको छ। यो अन्तिमका शब्दहरू मैले पढिनँ। यो त्यो सामाजिक सञ्जालमा एकदमै तीव्र आलोचित देखिएको छ त्यो टेलिभिजन सो। यहाँहरूले पनि हेर्नु भएको छ भने कुरो बुझ्नुभयो होला मैले कता भनेको भन्ने कुरो पनि आयो।